खुट्टा, सिँगे कुखुराको खुट्टा हो। सरी। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग भात अनि हामीसँग यो चिकनको खुट्टा अनि हामीसँग यो चिकनको मासु, झोलवाला मासु यो, अनि हामीसँग यहाँ चिकनको लिभर र मुटु छ यहाँ हामीसँग। अनि अर्को हामीसँग यहाँ भातसँग खानलाई भनेर दाल छ हामीसँग, झोल। आज हामी यही सबै खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. खतरा बास्ना आइरहेको छ। यो दाल चाहिँ नि खान सक्दैन, धेरै सक्दैन, सबै मासु। गाडीको आवाज खतरा आइरहेको छ। खुट्टा, सिँगे कुखुराको खुट्टा हो। आज खुट्टा चाहिँ हामीले सिटी लगाएको, अनि सिटी लगाएपछि हल्का पाकेको थिएन, त्यसपछि हामीलाई डिप फ्राई गरेको। डिप फ्राई गर्दाखेरि प्याट प्याट पड्किरहेको क्या पुरै, त्यही भएर धेरै फ्राई चाहिँ भएको छैन। फ्राई गर्दाखेरि पुरै टाँसिरहेको क्या, धेरै तेल नहालेको भएर होला, पुरै टाँसिरहेको त्यो पकाउने भाँडामा। अर्को पनि एउटा, यो चाहिँ हल्का रातो भएको छ फ्राई गरेर। बेसरी फ्राई भएको भए त नि यो पुरै क्या, यसको हड्डी सड्डी पनि सब खानु मिल्छ। अर्को पनि खुट्टा। यहाँ म सब मासुमा हल्का बढी खुर्सानी हालेको छ। मलाई हल्का पिरो पिरो मनपर्छ, त्यही भएर मासु।
भातमा राख्ने मासु चट्ट। हड्डी अहिलेसम्म छ। सरी। चिकनको छालालाई पनि पुरै छाला मात्रै क्या डिप फ्राई गरेर मसला ससला राखेर मात्र खायो भने खतरा मिठो हुन्छ। पिनाङको आवाज खतरा आइरहेको छ। खतरा मिठो। दाल फेरि लिभर सिँगै छ यहाँ। यो चाहिँ मुटु हो, यहाँ पुरै सिँगे हाल्यो। मुख लिभरले गर्दा पुरै ड्राई भएर हल्का भिजाउनु पर्छ। आज त धेरै प्लेन आइरहेको छ, त्यो पनि खतरा फुटेछ। पिरो। खतरा जुसी छ क्या मासु। यो झोलवाला मासु, चिकन पनि झोलवाला मासु हो, तर हल्का पुरै क्या छिप्प छिप्प लाग्ने गरी झोल मात्रै हालेको छ क्या, धेरै चाहिँ झोल छैन, किनकि धेरै झोल हाल्यो भने मिठो हुँदैन नि, त्यही भएर। त्यसको लेदहरू क्या झोलको।
यसरी मोल्ने। खतरा पिरो छ त। यसरी राख्ने यहाँ। भात चिसो हुन थालिसक्यो। खुट्टाको हड्डीहरू चपाएको। त्यो खुट्टाको चाहिँ माथिको भाग यत्तिकै यहाँ जोइन जोइन हुन्छ नि यहाँ, त्यतिसम्म चाहिँ खान सकिने रहेछ। हड्डी नै चपाइदिएँ मैले त। यो अमला क्या। खतरा जुसी छ यहाँ। मासुको यो हड्डी हो। भातमा मसाला टक्क लगाएर यत्रो है। प्लेनको आवाज आयो, ठुलो थाइल्यान्डको प्लेन आयो थाल्यो। झन्डै खस्यो। यो त गरमको भात रहेछ।
जाडो महिनामा यहाँ भिडियो बनाउँदाखेरि पनि माछा सब चिसो चिसो हुँदैछ। तातो तातो खाने र चिसो चिसो खानेको मजा छुट्टै हुन्छ क्या फेरि। तातो खाएपछि त खतरा मिठो मिठो हुन्छ। चिसो हुन थाल्यो। पुरै। दालको झोल मात्रै छ। यो भिडियो भएर मात्र दाल खाएको, नत्र भातसँग दाल खान मन लाग्दैन, किनकि जहिले दाल खाइरहेको क्या, त्यो भएर टक्क भइसक्यो। तर यो दाल पनि कहिलेकाहीँ खायो भने मिठो छ, कहिलेकाहीँ मात्रै क्या, सधैँ खायो भने मिठो हुँदैन, कहिलेकाहीँ खायो भने मात्रै मिठो हुन्छ। सक्यो सक्यो। पाङ्ग्रा भन्ला छ लिभर। खुट्टा, लास्ट पिस खुट्टा। सब्सक्राइब गरेको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। 1K पुग्नलाई बल्ल भयो, हुँदा हुँदा 3 वर्ष भइसक्यो, बल्ल 1K हुन लागेछ। खतरा टाइम लाग्यो भ्यू पाउन, सब्सक्राइब बढाउन। यसले यो खाएपछि त लास्टै ड्राई हुने क्या, त्यो भएर यहाँ यो मासु लास्टमा खानुपर्छ क्या, यो पहिला खाने। जाडो महिनाले होला दाल लास्टै चिसो भइसक्यो।
मुटु। यही एउटा लेग पिस। हामीसँग लास्ट चिकनको विङ्स, चिकनको विङ्स यसरी खाने होइन, चिकनको विङ्स हो, हड्डी समात्ने दुईटा टक्क लगायो यस्तो एउटा निस्क्यो सिङ्के। यही विङ्सको पार्टबाट नै चिकन ललिपप बनाउँछ। कसरी सक्यो। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, अर्को पालि यस्तै भिडियो ल्याउनेछु। त्यतिखेरको लागिसम्म बाई बाई, टाटा।